जिस तरह छत पर चढ़ने से अपना मकान नहीं दिखता, उसी तरह अहंकार में कोई इंसान नहीं दिखता। Welcome back to Bimal Sir ji YouTube channel. This is question number 8A, exercise 7.2, matrices chapter, class 10, Vedant Excel in optional mathematics. र क्लास 10 को चारवटा chapter functions, polynomials, trigonometry, vectors पुरै कम्प्लिटली हैन अपलोडेड छन्। र यो अब म्याट्रिसेस च्याप्टरको एक्सर्साइज है बाँकी छ। त्यस्तै गरी जति पनि छ बाँकी सबैमा एक एक गरी है कम्प्लिट गर्नेछु। सबको स्टार्टिङ च्याप्टर, स्टार्टिङ एक्सर्साइजहरू सबको मैले हैन बनाएर राखेको छु, चेक गर्नुहोला। र क्लास 9 को ओपिटी म्याथ्स भने सबैको सल्युसन्स यसमा अपलोड छन्, प्लेलिस्टमा चेक गर्नुहोला। र www.bimalsirji.blogspot.com यो वेबसाइटमा पनि राखिएको छ। वेबसाइटमा तपाईले इन्डेक्स लेखेर सर्च गर्नुपर्छ। युट्युबको भिडियो क्वालिटी राम्रोको लागि 720 पिक्सेल हाइएस्ट रेजोल्युसनमा हेर्नुहोला। र यहाँहरूमध्ये कतिजनाले गुगलमा विमल सर लेखेर सर्च गर्नुभएको छ? विमल सर लेखेर सर्च गर्दाखेरि यो युट्युब च्यानल टप लिस्टमा आउँछ कि आउँदैन कन्फर्म गर्नुहोला। र मेरो युट्युब च्यानलमा जीके, जनरल नलेज क्वेसन्स, गाउँ खाने कथा, ग्रामर, व्याकरण, ड्राइभिङ लाइसेन्सको लिखित परीक्षामा सोधिने क्वेसन्सहरू र सातवटै प्रदेशको राजधानी है, क्यापिटल्स, तपाईको कुन कुन जिल्लाहरू पर्छन् त्यसको सर्टकट ट्रिक्स र साइन्सको 118 एलिमेन्ट्स र फर्स्ट 20 elements, proton number, neutron number, विभिन्न है ट्रिक्सहरू हैन बनाएर राखिएको छ, एकचोटि चेक गर्नुहोला। हाम्रो क्वेसन अब के छ भने यहाँ if A is equal to 5 3 3 2 then show following है। हामीले अब यहाँ दिएको के छ सल्युसन लेख्छु म। Here A is equal to 5 3 3 2। हामीले A inverse र यसको इन्भर्स है, ए इन्भर्सको इन्भर्स है ए प्रुभ गर्नु छ। सबभन्दा पहिला ए इन्भर्स निकाल्नु छ र ए इन्भर्सको लागि मैले सबभन्दा पहिला त है डिटर्मिनेन्ट निकाल्ने हो। A determinant is equal to के हुन्छ 5 3 3 2, 5 2 जा 10 माइनस 3 3 जा 9 is equal to 1 आयो है, which is not equal to 0। र हामीलाई थाहा छ यो 0 छैन भने यसको इन्भर्स आउँछ है। हामीले यहाँ लेखिदिने हो सर्टकटमा है, त्यो जुन सेन्टेन्स लेख्ने गर्थ्यो as determinant is not equal to 0 A inverse exist गर्छ भन्ने है, लेख्दा नलेख्दा एउटै कुरो हो, म त्यो लेख्दिनँ। अब म यहाँ ए इन्भर्स निकाल्नु छ भने ए इन्भर्स फर्मुला के छ 1 बाई डिटर्मिनेन्ट अफ ए र एडजोइन्ट ए। त हाम्रो यो 1 अनि डिटर्मिनेन्ट अफ ए यहाँ 1 आएको छ र एडजोइन्ट ए भनेको के हुन्छ भने नि एडजोइन्ट एमा हामीले यसलाई र यसलाई इन्टरचेन्ज गर्ने हो, 2 5, यसलाई माथि यसलाई तल र 3 3 को साइन जुन छ नि चेन्ज गर्ने हो, प्लसको माइनस 3 प्लस 3 को माइनस 3 र यो 1 1 जा 1 अनि यसलाई 1 ले मल्टिप्लाई गरे भने हाम्रो ए इन्भर्स के आयो यहाँ ए इन्भर्स है, A inverse is equal to हाम्रो यहाँ आउँछ सेम है 2 माइनस 3 माइनस 3 र 5 आउँछ ल ए इन्भर्स। र अब यो ए इन्भर्सको इन्भर्स निकाल्नु छ त म यसलाई के गर्छु भने नि यसलाई म let be है, let A inverse is equal to B यसलाई मैले मानिदिएँ ल, let A inverse is equal to B है। अब यो पुरै बी हो हैन, is equal to be ल, यहाँ म बी यहाँ पनि लेख्न सक्छु, केही छैन। अब यसको इन्भर्स निकाल्नु छ अर्थात् बी को इन्भर्स निकाल्ने हो त बी को इन्भर्स निकाल्नको लागि हामीले डिटर्मिनेन्ट अफ बी चाहियो। त बी को डिटर्मिनेन्ट भनेको यो जे छ त्यो पनि छ नि त, यसको डिटर्मिनेन्ट भनेको 2 माइनस 3 माइनस 3 र 5। त 5 2 जा 10 माइनस यो 3 3 9 हुन्छ, माइनस माइनस प्लस 9 है, प्लस 9 भनेको प्लस 9 यहाँ ब्राकेट दिँदा नदिँदा फरक परेन। ल त 10 माइनस 9 भनेको 1 आयो, which is not equal to 0। अब हाम्रो यो डिटर्मिनेन्ट आइसक्यो। अब बी इन्भर्स निकाल्न पाइन्छ। त बी इन्भर्स is equal to के हुन्छ? 1 by determinant of B र एडजोइन्ट बी। त 1 अनि बी इन्भर्स बी डिटर्मिनेन्ट भनेको हाम्रो के छ? बी डिटर्मिनेन्ट भनेको 1 छ र adjoint of B भनेको यो त यसलाई हामीले ए इन्भर्सलाई बी मानेको छौँ, यानि कि एडजोइन्ट अफ बी भनेको यसको एडजोइन्ट भनेको के हो? यसलाई र यसलाई चेन्ज गर्ने हो, 2 5लाई 5 2 लेख्ने हो डायगोनलमा 5 2, र यसको साइन चेन्ज गर्ने हो। यसको साइन चेन्ज गर्दाखेरि के हुन्छ? माइनस 3को प्लस 3 र माइनस 3को फेरि प्लस 3, अर्थात् यो 1 डिभाइड 1 1 1 यानि कि सेम हाम्रो आयो। देयरफोर हाम्रो B inverse is equal to के हुन्छ? B inverse is equal to हाम्रो के आयो? B inverse is equal to हाम्रो यहाँ आयो 5 सेम है ल, 5 3 3 2। र यो भनेको के हो? बी इन्भर्स यो 5 3 3 2 भनेको के हो? हेर्नुहोस् त, 5 3 3 2 भनेको ए आयो हो किन? ए आयो। त देयरफोर बी इन्भर्स भनेको यो बी भनेको त हाम्रो ए इन्भर्स हो र यो ए बीको ठाउँमा ए इन्भर्स र यो बाँकी यसको पनि माथि इन्भर्स छ, माइनस इन्भर्स है, इन्भर्स छ, अनि is equal to यो के छ? ए छ। त हामीलाई प्रुफ के गर्नु थियो यहाँ? ए इन्भर्स अनि यसको पनि inverse is equal to A, proof भयो कि भएन? है, प्रुभड। त्यो एउटा यो प्रुफ भयो। अब हल्का यो 1 नम्बर प्रुफ भइसकेको छ। त 1 नम्बरमा कहाँबाट सुरु गरिदिउँ, यसको नम्बरिङ गरिदिउँ। सुरुवात हामीले यहीँ गरेका छौँ नि। ल 1 को यो सल्युसन हाम्रो हो। अब ए इन्भर्स इक्वल टु ए मैले प्रुभ गरिदिएँ। अब ए इन्भर्सको ट्रान्सपोज निकाल्नु छ। यहाँ हामीलाई 2 नम्बरमा के निकाल्नु छ यहाँ? A inverse transpose is equal to है यो। त ए इन्भर्सको ट्रान्सपोज हाम्रो ए इन्भर्स त यहाँ छँदैछ, ए इन्भर्स यहाँ छ, यसको ट्रान्सपोज त है मजाले निस्किहाल्छ। त्यसपछि कुरा रह्यो ए ट्रान्सपोज, पहिला यो यतातिरको निकाल्नु छ, ए ट्रान्सपोज पहिला निकाल्छु ल, त्यसपछि त्यही भएर म पहिला ए ट्रान्सपोज निकाल्छु। त यहाँ ए ट्रान्सपोज है, ए ट्रान्सपोज भनेको यो ए म्याट्रिक्स के छ हाम्रो? ए म्याट्रिक्स यो 5 3 3 2 छ। यसको ट्रान्सपोज है, यसको ट्रान्सपोज भनेको के हो त? रोलाई कलममा लेख्ने हो। यो 5 3 रो छ नि, यसलाई कलममा 5 3 कलम भयो र यो सेकेन्ड रोलाई सेकेन्ड कलममा 3 2 3 2लाई है, यो 3 2लाई 3 2 यसरी लेख्ने हो। ल ए ट्रान्सपोज, अब ए ट्रान्सपोज छ। अब ए ट्रान्सपोजको हामीलाई हेर्नुहोस् त, ए ट्रान्सपोजको इन्भर्स निकाल्नु छ। त ए ट्रान्सपोजको इन्भर्सको लागि हामीले डिटर्मिनेन्ट चाहिन्छ, यहाँ डिटर्मिनेन्ट है, ए ट्रान्सपोजको डिटर्मिनेन्ट चाहियो। त ए ट्रान्सपोजको डिटर्मिनेन्ट भनेको के हुन्छ? यो 5 3 3 2 है is equal to के हुन्छ? 5 2 जा 10 माइनस 3 3 9 is equal to 1 र which is not equal 0। यो 0 आएन है, यो 0 आएन, यसको मतलब के हो त? यसको इन्भर्स हुन्छ। त देयरफोर अब है आरएचएस हामीले डाइरेक्ट आरएचएस ल आरएचएस लेखेर यो जुन छ त्यो निकालिहाल्छौँ हामीले। आरएचएसमा के छ? आरएचएसमा हाम्रो छ ए ट्रान्सपोजको इन्भर्स, ए ट्रान्सपोजको इन्भर्स is equal to के हुन्छ फर्मुला? ए ट्रान्सपोजको इन्भर्स भनेको 1 बाई यसको ए ट्रान्सपोजको डिटर्मिनेन्ट र एडजोइन्ट, एडिजे एडजोइन्ट के त? ए ट्रान्सपोज। ए ट्रान्सपोज त यो 1 को 1 बाई यो ए ट्रान्सपोजको डिटर्मिनेन्ट, ए ट्रान्सपोजको डिटर्मिनेन्ट कति छ? 1, 1 बाई 1। अनि adjoint of A transpose, A transpose भनेको हाम्रो त यो छ नि, त यसको एडजोइन्ट भनेको के हो? यसलाई इन्टरचेन्ज गर्ने हो, 5 2लाई यता 2 5 हुन्छ, 2 5, र यसको साइन चेन्ज गर्ने हो माइनस 3, यसको पनि साइन चेन्ज गर्ने माइनस 3।
अर्थात् यो हाम्रो के आयो 1 डिभाइड 1 1, अनि यो भनेको 1 ले मल्टिप्लाई गर्ने जस्ताको त्यस्तै आउँछ। यो के भयो 2 -3 -3 र 5, यो आरएचएस आयो है। आरएचएस हाम्रो यो आयो। अनि एलएचएस अब म लिन्छु यतातिर। हामीले एलएचएस निकालिसकेका है, कि हामीले आरएचएस निकालिसकेका छौँ। अब एलएचएस निकाल्छु म है, थोरै यति स्पेस चाहिन्छ त्यही भएर म यतातिर गर्दैछु। ल अब म आरएचएसमा लेख्दैछु यहाँबाट। आरएचएस के हो त, सरी यहाँ आरएचएस निकालिसकेको, अब एलएचएस म लिन्छु यहाँ। एलएचएसमा हामीले के निकाल्नु छ हेर्नुहोस् त। एलएचएसमा हाम्रो छ ए इन्भर्सको ट्रान्सपोज, ए इन्भर्सको ट्रान्सपोज। त ए इन्भर्स त हाम्रो यता निकालेको छ नि त, ए इन्भर्स यतातिर म निकालेको छु है, यहाँ छ ए इन्भर्सको भ्यालु म यहाँबाट लेख्छु ल। यो भ्यालु 2 -3 लेख्छु यहाँ, ए इन्भर्सको भ्यालु यहाँबाट। हाम्रो ए इन्भर्स यतातिर छ 2 -3 र -3 5, अनि यसको ट्रान्सपोज छ यहाँ माथि यो ट्रान्सपोज छ त। ट्रान्सपोजले के भन्छ त, ट्रान्सपोजको मतलब के हो, यसको यसलाई चेन्ज गरिदिनु हो। सरी, ट्रान्सपोजको मतलब के हो, यो रोल, यो फर्स्ट रोलाई फर्स्ट कलममा लेख्नु 2 -3, र यो सेकेन्ड रोलाई सेकेन्ड कलममा, यो सेकेन्ड कलम हो -3 र 5। अब हेर्नुहोस् त उतातिर यतातिर एलएचएस 2 -3 -3 5, यतातिर आरएचएस पनि सेमै आएको छ। यहाँ हेर्नुहोस् आरएचएस पनि 2 -3 -3 5 सेम सेम आयो क्या न त। एलएचएसको आरएचएस प्रुभ भयो। यहाँ लेखिदिन्छु म ल है, यहाँ अब लेखिदिन्छु देयरफोर एलएचएस आरएचएस लेख्नुहोस् या है, के लेखिदिनुहोस् देयरफोर यो एलएचएस के छ, देयरफोर ए इन्भर्सको whole transpose is equal to आरएचएसमा हाम्रो के थियो ए ट्रान्सपोजको इन्भर्स। ल प्रुभड ल, सेम क्वेसन यहाँबाट साटिदिनुहोस् न। ए इन्भर्सको transpose is equal to A ट्रान्सपोजको inverse. ल त यो हाम्रो सल्युसन है कम्प्लिट भयो। तपाईँहरू होइन यदि भिडियो मनपर्छ भने लाइक गर्नुहोस्, सपोर्ट गर्नु छ भने केही न केही छोटो मिठो कमेन्ट गर्नुहोस्, जस्तै कि यो युट्युब च्यानलको जानकारी है, विमल सरजी युट्युब च्यानलको जानकारी तपाईँले कसरी प्राप्त गर्नुभयो, कुनै साथीबाट या युट्युबको सर्ट भिडियोजबाट या टिकटक, फेसबुक, इन्स्टाग्रामबाट है, केबाट कसरी थाहा पाउनुभयो है, कमेन्टमा छोटो मिठो लेखिदिनु होला है, या स्कुलको नाम र कतिको हेल्पफुल छ भनेर है छोटो मिठो कमेन्ट सधैँ गर्नुहोला। म सबैको कमेन्ट पढ्छु, धेरै खुसी लाग्छ ल। र राम्रो मार्क एसईईमा ल्याउनु होला, यही मेरो शुभकामना छ। See you in the next video. Radhe Radhe, Jai Shri Krishna, bomb bomb Bhole, Har Har Mahadev. अरू केही छुटेको छ यहाँ? ओ my God, यो त मात्र भएको छ, 3 पनि बाँकी नै छ। 3 नम्बर बाँकी नै छ, मैले त 3 नम्बर गर्छु होला। हाम्रो 3 नम्बर है छुटेको थियो होला, यो 3 नम्बर छुटेको छ यसमा। 3 नम्बरको लागि हामीले के गर्ने हो त, A inverse is equal to A prove गर्नु छ है। ए इन्भर्स इक्वल टु ए, त म यसमा मसँग यो निस्केको छ, यो पनि निस्केको छ ल, सबै म यहाँ एलएचएस लिन्छु ल। एलएचएस is equal to के छ, ए इन्भर्स ए दिएको छ। त ए इन्भर्स ए भनेको ए इन्भर्सको भ्यालु म त्यहाँबाट लेख्छु। अब ए इन्भर्सको भ्यालु यताबाट पल्टाएर लेख्नुपर्छ। मैले ए इन्भर्सको भ्यालु यहाँ छ 2 -3 र यतातिर -3 अनि 5 छ ल ए इन्भर्सको। अनि ए को भ्यालु, यो ए को भ्यालु हाम्रो यताबाट लेख्ने हो, ए को भ्यालु यहाँबाट लेखिदिन्छु ल, 5 3 5 3 3 2 ल। यसको मल्टिप्लाई गर्छु अब म। यसको मल्टिप्लाई गर्दाखेरि यो रोलाई यो कलमसँग गर्ने हो त 2 5 जा 10 प्लस 3 3 जा 9 त -9 भयो, -9। अब यो रोलाई यो कलमसँग 2 3 जा 6 प्लस अनि 3 2 जा 6 है, 6 भनेको यता -6 हुन्छ ल, एउटा माइनस यहाँ -6। अब यो रोलाई यो कलमसँग त -5 3 15 -15 प्लस अनि योसँग यो अनि 5 3 15 प्लस 15। अब यो रोलाई यो कलमसँग त माइनस 3 3 9 माइनस 9 प्लस 5 3 3 9 माइनस 9 अनि प्लस 5 2 10 is equal to कति छ यो? यो plus minus minus 9, 10 minus 9 भनेको 1 आयो र plus minus minus 6, 6 minus 6 भनेको 0 अनि यहाँ माइनस 15 प्लस 15 भनेको 0 र माइनस 10 माइनस 9 प्लस 10 भनेको 1 प्लस 1 आयो। ल, यो के हो? यो त आई हो। आई भनेको के हो त? युनिट म्याट्रिक्स। ल, डायगोनल 1 1 छ भने युनिट म्याट्रिक्स भयो आई। अब हामीले आरएचएस लिने। आरएचएसमा हाम्रो के छ त? यहाँतिर हेर्नुहोस् त, पहिला ए त्यसपछि ए इन्भर्स। यहाँ प्रिन्ट मिस्टेक छ, बिचमा is equal to हुनुपर्छ यहाँ है, यहाँ बिचमा के हुनुपर्छ? Is equal to हुनुपर्छ। त हाम्रो ए छ त्यसपछि ए इन्भर्स, ए अनि ए इन्भर्स छ। ल, ए इन्भर्स। त सुरुमा अब यहाँ हामीले के गर्नुपर्छ? पहिला ए लेख्नुपर्छ। त हाम्रो यसकै उल्टो छ यो ए, यो वाला यसलाई यता लेख्नुहोस्, 5 3लाई पहिला, 3 2लाई यतातिर, त्यसपछि एललाई यतातिर लेखिदिनुहोस्, 2 माइनस 3 माइनस 3 5। ल, अब यसको मल्टिप्लाई गरिदिनुहोस्। यसको मल्टिप्लाई गर्दाखेरि यो रोलाई यो कलमसँग त 5 2 जा 10 अनि प्लस 3 3 जा 9 माइनस 9 हुन्छ। ल, त्यस्तै गरी यो रोलाई यो कलमसँग त 5 3 जा 15 माइनस 15 माइनस 15 प्लस 3 3 5 जा 15। अब यो रोलाई यो कलमसँग 3 2 जा 6 प्लस 3 3 2 जा 6 प्लस 2 3 जा है 6 अनि माइनस 6। ल, अब यो रोलाई यो कलमसँग 3 3 जा 9 त माइनस 9 प्लस 2 5 जा 10। यो भनेको कति हो? यो भनेको हाम्रो 10 plus minus minus 9 plus minus minus 9 त 10 माइनस 9 भनेको 1, यो माइनस 15 प्लस 15 भनेको 0, प्लस माइनस माइनस 6 त 0 अनि यो माइनस 6 प्लस 10 भनेको प्लस 1। त यो डायगोनलमा 1 1 छ, यसको मतलब के हो? यो त आइडेन्टिटी म्याट्रिक्स हो। यो आई भनेको आइडेन्टिटी म्याट्रिक्स। त एलएचएसमा पनि आई आयो, आरएचएसमा पनि आई आयो। त देयरफोर के छ? प्रुभ भयो है। देयरफोर यसको के प्रुभ भयो कि यो A inverse of A is equal to A of A inverse is equal to यो आई। यो भनेको पनि आई, यो भनेको पनि आई। ल, यसरी हामी लेख्न सक्छौँ। ल, प्रुभड। त यतिसम्म हामीहरूले हैन, यतिसम्म हाम्रो सल्युसन हो। अघि मैले है त्यही कुरा है डाउट लागेको थियो कि छुटेको जस्तो लागेको थियो होला, यो छुटेको यतितिर थियो। त सल्युसन हाम्रो कम्प्लिट भयो होला। बाँकी त मैले इन्ट्रो अगाडि नै भनिदिएको छु ल। जय महादेव, जय शम्भुनाथ, ओम नमः शिवाय।